नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन गर्न चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना। सज्जनवृन्द, आजको विशेष नयाँ ज्योतिषीय कार्यक्रममा विशेष गरिकन विक्रम सम्वत 2081 साल माघ महिना मकर राशि हुने जातक जातिकाहरूका लागि के कस्तो स्थिति छ त? ग्रह गोचरको स्थिति शुभ अशुभ के कस्तो रहला त? उसो त मकर राशिका व्यक्तित्वहरूको राशिको स्वामी शनि, नीलाञ्जन समाभासं रविपुत्रं यमाग्रजं छाया मार्तण्ड सम्भूतं तं नमामि शनैश्वरम्। शनिदेवको आराधना गर्न नभुल्नुहोला। जति पनि मकर राशिका व्यक्तित्वहरू हुनुहुन्छ, भाग्य उदयका लागि अनिवार्य शनिको आराधना नटुटाउनुहोला, किनकि उसै पनि अन्त्य साढे साती दशा झेलिराख्नु भएको छ। काममा विलम्बता जीवनमा परिराखेको छ, अपजसको स्थिति, राम्रो बोल्दा पनि नराम्रो भइदिने, हर व्यक्तिहरूसँग सम्बन्धमा कटुपना छाइदिने, त्यसपछिबाट विवादका स्थितिहरू झेल्नुपर्ने, काम गर्यो गर्यो दैवले हर्यो भने जस्तो स्थिति बनाइराखेको छ मकर राशिका व्यक्तित्वको लागि। अत्यन्त सावधान सजग रहिकन कुनै पनि कर्म गर्नुहोला, चाहे त्यो आर्थिक क्षेत्रमा होस्, चाहे कुनै पनि इन्भेस्ट गर्दै हुनुहुन्छ, चाहे अन्य क्षेत्रमा कार्य गर्दै हुनुहुन्छ भनेपछि एकदमै सावधान सजगता जरुर अपनाउनुहोला जति पनि मकर राशिका व्यक्तित्वहरू हुनुहुन्छ। अब ग्रह गोचरले के बताउँछ त विशेष मकर राशिका व्यक्तित्वका लागि माघ महिनामा, त्यसको विषयमा जाउँ सज्जनवृन्द। प्रथम त विशेष गरिकन जब धनु राशिमा रहेका सूर्य ग्रहले विशेष गरिकन राशि परिवर्तन गरे सँगसँगै के कस्तो स्थितिमा रहला त लाभ हानि मकर राशिका व्यक्तित्वका लागि। उसो त सूर्यले विशेष गरिकन हजुरलाई भाग्यमानी बनाएका छन् माघ महिनामा। सूर्यको गोचर शुभ, सूर्यको दृष्टि एकदमै राम्रो रहनेछ हजुरको माघ महिनाको राशिफल अन्तर्गत सज्जनमै। सरकारी तवरका कार्यहरू जुन बन्न सकेका थिएनन्, पेन्डिङमा थिए, ती कार्यहरू हर सम्भवले सक्सेस भएर जानेछन् र मन एकदमै हर्षित रहनेछ माघ महिनामा खुसियालीले सज्जनमै। हजुरले जबको लागि एप्लिकेसन गरिराख्नु भएको थियो या तपाईँको चाहिँ इन्टरभ्यूहरू तपाईँको चाहिँ दिइराख्नु भएको थियो, सफलता हुन सकेको थिएन, या सरकारी तवरका कार्यहरूमा विवाद बाधाहरू झेलिराख्नु भएको थियो भनेपछि माघ महिनामा शुभकारक मानिन्छ हजुरका लागि। ग्रह गोचरको स्थिति अत्यन्त राम्रो रहेको छ, विशेष लाभकारक स्थिति देखा पर्नेछ। धनका क्षेत्रमा पनि उन्नतिकारक रहनेछ र सरकारी तवरका कार्यहरू पनि बन्दै जानेछन्। शुभकारक लाभकारक स्थिति हजुरका लागि निर्माण भइराखेको छ। भगवान सूर्यको आशीर्वाद विशेष रहनेछ। विशेष गरिकन मकर राशिका व्यक्तित्वका लागि माघ महिनामा उच्चतम सफलताकारक महिना रहनेछ। र षष्ठम घरमा विशेष गरिकन मङ्गलको प्रभावले, मङ्गलको गोचरले सज्जनबिन जुन खर्च पहिले भइराखेको थियो हजुरको धेरै मात्रामा, त्यो खर्चमा केही न केही कमी रहनेछ, ताकि बचततिर हजुरको ध्यान जानेछ। अब बचत गर्नुपर्छ भन्ने त्यो सिद्धान्त हजुरको मनमा आउनेछ सज्जनबिन र धनहरूको कलेक्सन रहनेछ विशेष गरिकन हजुरका लागि माघ महिनामा। उसो त जुन शत्रु बाधा भए झेलिराख्नु भएको थियो केही समयदेखि हजुरले, त्यो शत्रु बाधा भए पनि हटेर जानेछ। शत्रुहरूको त्रास जुन थियो, खुट्टा तान्ने प्रवृत्ति हजुरका लागि बनिराखेको थियो सज्जनबिन, त्यो प्रवृत्ति पनि हटेर जानेछ। विशेष गरिकन शत्रुहरूबाट हजुरलाई कुनै पनि प्रकारको असर छैन, सपोर्ट छ, असर छैन सज्जनबिन। विशेष माघ महिनामा मकर राशि हुने भाग्यशाली व्यक्तित्वहरूका लागि जुन लोन लिनुभएको थियो, जुन ऋणमा फसिराख्नु भएको थियो, वाद विवादमा फसिराख्नु भएको थियो, अब केही हदसम्म भए पनि कमी हुने स्थितिमा छ। हर चिजहरू सुदृढ हुँदैछन्। ग्रह गोचरको स्थितिले सज्जनबिन लाभकारक स्थिति बनाइदिएका छन्। मङ्गलले सूर्यले हजुरहरूका लागि एकदमै उत्तम फल दिनेछन् माघ महिनामा। गरिएका कर्म सँगसँगै भाग्यले पनि साथ दिनुपर्छ सज्जनबिन। कहिलेकाहीँ त्यो भाग्यले साथ दिनेछ माघ महिनामा। विशेष गरिकन मकर राशिका व्यक्तित्वहरूका लागि हेल्थ क्षेत्र, स्वास्थ्य क्षेत्र एकदमै गुड भएर जानेछ, शुभकारक रहनेछ सज्जनबिन। काम गर्ने जोस जागर हौसलामा वृद्धि भएर जानेछ। र पञ्चम भावको बृहस्पति देवगुरु बृहस्पतिको प्रभावले विशेष गरिकन नयाँ कामहरू, नवीन कामहरू रहनेछन्। नयाँ क्षेत्रमा इन्भेस्ट गर्ने सुअवसर हजुरका लागि प्राप्ति हुनेछ। सञ्चार क्षेत्रमा वृद्धि विकास भएर जानेछ र पदोन्नतिको स्थिति पनि हजुरहरूका लागि निर्माण भएको छ। जुचनहरू सरकारी तवरमा कार्य गरिराख्नु भएको छ, हजुरहरूका लागि सूर्य ग्रहको प्रभाव, मङ्गलको गोचरले विशेष गरिकन पदोन्नति, सरुवा, बढुवा जस्ता चिजहरूमा पनि एकदमै उत्कृष्ट बेला रहेको छ, लाभकारक स्थिति रहनेछ सज्जनवृन्द। र स्टुडेन्ट वर्गहरूका लागि पनि नयाँ सिप, नयाँ इकाइहरू, नयाँ स्रोत साधनहरूमा वृद्धि भएर जानेछ र विद्यार्थीवर्गका लागि पनि राम्रो ज्ञानमूलक, सिपमूलक कार्यहरूमा अग्रसर हुने, परीक्षा प्रतियोगिताहरूमा सफलता प्राप्ति गर्ने महिना रहेको छ, राम्रो मार्क्स ल्याउने महिना रहेको छ। हजुरहरूका लागि राम्रो हुनेछ सज्जनवृन्द। बृहस्पतिको प्रभाव पनि शुभकारक रहेको छ। बृहस्पतिले धन पनि मनज्ञ रूपमा तपाईँको चाहिँ धनकारक पनि बनाइदिएका छन्। र अब जग्गा जमिनमा कारोबार गर्ने व्यक्तित्वहरूका लागि या तपाईँको चाहिँ साझेदारी यानि पार्टनरसिपमा कार्य गर्ने व्यक्तित्वहरूका लागि पनि राम्रो स्थिति, लाभकारक स्थिति, धनकारक स्थिति भएको छ, शुभकारक मान्न सकिन्छ। विशेष माघ महिनामा जति पनि मकर राशिका व्यक्तित्वहरू हुनुहुन्छ हजुरहरूको भाग्य उदय देखिएको छ सज्जनवृन्द। त यता शुक्र ग्रहले हजुरको जुन प्रतिष्ठा थियो त्यसमा पनि वृद्धि भएर जानेछ र पराक्रमलाई वृद्धि गर्नेछन् शुक्र ग्रहले। हजुरमा काम गर्ने सक्ने जोस, जाँगर, एक प्रकारको शक्ति, नवीन ऊर्जा प्राप्ति गराइदिएका छन् शुक्र ग्रहले। उसो त विलासिताका चिजहरू पनि प्राप्ति छन् सज्जनवृन्द, नयाँ चिजहरूको प्राप्ति है, उपहारहरूको प्राप्ति विशेष गरिकन माघ महिनामा हजुरहरूका लागि जति पनि मकर राशिका व्यक्तित्वहरू हुनुहुन्छ दाम्पत्य जीवनमा पनि नवीन सुधार भएर जानेछ। विशेष गरिकन नयाँ कार्यहरू गर्ने सुअवसर सोचहरू रहनेछ सज्जनवृन्द। एक अर्का बीचमा प्रेम भाव जागृत भएर जानेछ विशेष गरिकन मकर राशि हुने जातक जातिकाहरूका लागि। अर्को रहेको छ भाग्य स्थानमा विशेष गरिकन केतुको प्रभावले हजुरलाई पूजा पाठ, आध्यात्म, मेडिटेसन, आध्यात्म क्षेत्र, मेडिटेसन क्षेत्रमा पनि विशेष गरिकन रुचि, त्यसपछिबाट धार्मिक यात्राहरू रहने र माङ्गलिक कार्यहरूमा सरिक हुने सुअवसर पनि हजुरहरू मकर राशिका व्यक्तित्वका लागि प्राप्ति गराइदिएको छ सज्जनवृन्द, शुभकारक मान्न सकिन्छ। केही हदसम्म वैदेशिक कार्यहरूमा जो जनहरू अग्रसर हुनुभएको छ हजुरहरूका लागि विलम्बता, ढिलासुस्ती रहनेछ, तर सफलताकारक रहनेछ। ढिलो भए पनि सफलता जरुर प्राप्ति हुनेछ। विदेशका कार्यहरूमा जो जनहरू विदेशका लागि आफ्नो इन्टरभ्यू या बायोडाटा बुझाइराख्नु भएको छ या प्रोसेसिङमा हुनुहुन्छ भनेपछि हजुरका लागि अन्ततः शुभकारक मानिनेछ, सफलताकारक मानिनेछ। विशेष गरिकन मकर राशि हुने भाग्यशाली व्यक्तित्वहरूका लागि नयाँ अवसरहरू, काम गर्ने जोस जाँगरमा वृद्धि भएर जानेछ, कार्य सिद्धि रहनेछ। उसै पनि 18 गते लागेपछि हजुरहरूको भाग्यको उदय हुन थाल्नेछ, ग्रहहरूले शुभ फलहरू दिनेछन् सज्जनवृन्द। र जो जनहरू ट्राभल क्षेत्र, टुरिज्म क्षेत्र, स्पोर्ट यानि खेलकुद क्षेत्रमा, म्युजिसियन क्षेत्रमा लागिराख्नु भएको छ हजुरहरूका लागि पनि राम्रो स्थिति रहनेछ। 18 गतेको दिनबाट एकदमै भाग्यले साथ दिनेछ, शुभकारक हुनेछ सज्जनवृन्द। जय रहोस्, मङ्गलमय रहोस्, शुभ रहोस् भन्दै कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ कृपया एक लाइक, एक सब्सक्राइब गर्न नभुल्नुहोला। कमेन्ट बक्समा हर हर महादेव, जय भोलेनाथ लेख्न नभुल्नुहोला। न्यायका अधिपति देव ग्रह शनिदेवको आशीर्वाद हजुरहरूका लागि बनिरहोस्, शुभ रहोस्, प्रत्येक कार्यहरूमा शुभ हुँदै जाओस्, शुभ कार्यहरूमा सज्जनवृन्द लाभकारक स्थिति देखा परोस् भन्दै अहिलेलाई सुधाकर प्रकाश तिमिल्सिनामा बिदा हुन चाहन्छु। ओम नमः शिवाय, हर हर महादेव।